दर्शकवृन्द नमस्ते। सदाझै आज पनि भुन्टी भाग 179 लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। हजुरहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ कमेन्ट बक्समा गएर भुन्टी लेख्न पनि नबिर्सिनुहोला भन्दै आजको भुन्टी सिरियलको रिभ्यूतर्फ लागौँ है त। भुन्टी हस्पिटलको बेडबाट बाहिर टोयलेटतिर निस्किरहेकी हुन्छन्। उनकी आमा बा र जमुना दिदी पनि एक्सरे गर्नका लागि त्यही बाटो आइरहेका हुन्छन्। उनीहरूको त्यहाँ जम्का भेट हुन्छ। त्यो देखेर दुवै पक्ष अक्क न बक्क हुन्छन्। एकैछिनपछि भुन्टीले आमा भन्दै रुँदै आमाको नजिक जान्छन् अनि जमुना दिदी र बालाई आमालाई के भयो भनेर सोध्छिन्। यता जमुना दिदी र बुवा पनि अचम्ममा पर्छन्, भुन्टीलाई के भयो होला भनेर। बुवाले भन्छन्, बाटोमा आउँदा आमालाई एकदमै गाह्रो भयो, त्यही भएर सिधै हस्पिटल ल्याएको। भुन्टी भन्छन्, सहर आउने बित्तिकै मलाई सिधै फोन गर्नुहोस् भनेको होइन भन्दै जमुना दिदीलाई भन्छन्। तर उनीहरूको अवस्था भने भुन्टीलाई फोन गर्ने अवस्था नै थिएन, त्यही भएर सिधै हस्पिटल लिएर आएको भन्दै भन्छन् जमुना दिदीले। त्यसपछि सबैजनाले सोध्छन् भुन्टीलाई के भयो भनेर। भुन्टीले जवाफमा भन्छन्, मलाई केही पनि भएको छैन। भुन्टीले आमालाई धेरै बेर कराउँछिन्, के के खानुभयो होला, त्यही भएर यस्तो भएको, तपाईँलाई पहिला पनि यस्तो हुन्थ्यो, मैले पहिला सुर्ती बिडी सबै छोडाएको थिएँ, सन्चो भएको थियो, अहिले फेरि खान थाल्नुभयो होला, त्यही भएर यस्तो भयो। जवाफमा आमाले मैले अलि अलि आगोमा भात तरकारी खाजा पकाउने मात्र गरेको हो छोरी, मैले सुर्ती बिडी केही खाएको छैन भन्छन्। तिमीलाई के भयो त भन्न नपाउँदै यता बाहिरबाट भूमिकाले यसलाई बौला कुकुरले टोकेको थियो भन्दै अनेक थरी भन्छन्। यो सुनेर भुन्टी र भुन्टीको सम्पूर्ण परिवार एकदमै रिसाउँछन्, तर भूपेन्द्र भने केही बोल्दैनन्। यिनले नाटक गरे कि अहिले आमाको अगाडि त खोलिन् नि सबै कुरा, केही भएको छैन भनेर, हामीसँग हिँड्नुपर्छ भनेर यसले नाटक रचेकी हो भन्दै भूमिकाले सबैको अगाडि भुन्टीलाई नराम्रो बनाउँछिन्। यो सुनेर भुन्टीको बुवा आमाले के भन्नुभएको नानी यस्तो, हाम्रो भुन्टीले यस्तो गर्नै सक्दैन, कहिले कसैको कुभलो सोच्दैन, छलकपट कहिले गर्दैन भन्छन्। अलिअलि बिसन्चो भएको बेला त केही भएको छैन भनेर टार्छिन्, हामीलाई पीडा हुन्छ भनेर यस्तो कुरा हाम्री छोरीले गर्नै सक्दिन भन्दै भूमिकालाई मुखैभरिको जवाब दिँदै जमुना र बुवाले आमालाई हस्पिटलतिर छिराउँछन्। त्यतिकैमा भुन्टीको दाई पनि आइपुग्छन्। दाईले सबैजनालाई देख्छन् र आमालाई के कस्तो छ भनेर सोध्छन्। यता बहिनीको अवस्था देखेर उनी पनि अचम्म पर्छन् र सोध्छन् तिमीलाई के भएको भनेर। जवाफमा भुन्टीले आफूलाई केही नभएको बताउँछिन्। त्यसपछि तिनैजना मिलेर आमालाई भिडियो एक्सरेतिर लग्छन्। भुन्टी पनि पछि पछि जान्छन्, तर भूपेन्द्रले भुन्टीलाई जान दिँदैन। यता आमा हस्पिटलको बेडमा सुतिरहेकी छन्। उनलाई छोरीकै पिर छ र उनीहरू सबै मिलेर भुन्टीकै कुरा गर्छन्। आमा भन्छन्, छोरी अहिलेसम्म मेरै लागि केही गर्छु भनेर नआएको होला, यसो झुलुक्क देखेकी थिएँ, आउँदै आइन भन्दै आमाले आफ्नै छोरीलाई सम्झिरहन्छन्। तर भूपेन्द्र, भूमिका र भीमले पनि भुन्टीलाई घर लगिसकेका हुन्छन्। दर्शकवृन्द, यता भूमिकाले भूपेन्द्रले आफ्नो जेठो दाइलाई लिन गएको बेलामा भुन्टी त्यस्तो बिरामी अवस्थामा पनि बाँधेर राखेकी छ र तैँले नाटक गरेकी होइनस् भन्दै त नौटङ्की होस् भन्दै आफूले मिठा मिठा खानेकुरा खाँदै भुन्टीलाई जिस्काउँदै अनेक थरी आरोप लगाउँछे। दर्शकवृन्द, यता बालकुमारी पनि बैशाखी टेकेर बाहिर घुम्ने भइसकेकी छन्। उनी गाउँ डुल्नुको एउटै उद्देश्य छ कि जेठी बुहारीले ल्याइदिएको सिक्री देखाउन र भुन्टीलाई अरूको नजरमा नराम्रो देखाउन। गाउँ डुल्ने क्रममा बालकुमारी एक्कासी एकजना महिलासँग ठोकिन्छन्। उनीहरूको बोलचाल हुन्छ। ती महिलाले बालकुमारीलाई सोध्छन्, आजभोलि त बालकुमारी दिदी तपाईँ बैशाखी टेकेर हिँड्ने हुनुभएछ नि। बालकुमारीले भन्छन्, हो नि, हिँड्ने भइसके। ती महिलाले अर्को प्रश्न गर्छिन्, बालकुमारी दिदी तपाईँको छोरीको विषयमा त नराम्रो कुरा सुनिन्छ नि। बालकुमारी जवाफ दिन्छन्, कहाँ मेरो छोरी नराम्री हुनु, मेरो घरमा बुहारी नै नराम्रो आएपछि कहाँबाट छोरी राम्रो हुन्छ त, मेरो छोरीलाई बिगार्ने त्यही भुन्टी हो। ती महिलाले भन्छन्, तपाईँको परिवारको विषयमा नराम्रो भन्दा त भुन्टीले हामीलाई कसरी बाँच्न आएकी थिए, कसरी उसले बिगार्छ। त्यतिकैमा बालकुमारीको श्रीमान आइपुग्छ। बालकुमारीलाई फेरि त गाउँ डुल्न आँटिस भन्दै चपार्छन्। बालकुमारीले भन्छन्, मेरो यो सिक्रीको बारेमा त कसैलाई केही कुराको वास्तै छैन बा, मेरो जेठी बुहारीले अस्ट्रेलियाबाट पठाइदिएको, कहाँ कहाँबाट आएको भन्ने कुरा कसैले पनि सोध्दैन भन्दै बरबराउन थाल्छिन्, ताक लगाउन थाल्छिन्। ती महिलाले पनि भूमिकाको आमालाई मुखभरिको जवाब दिन्छन् र छुट्टिन्छन्। ती महिलाले भन्छन्, मलाई पनि मान्छे अनुसारको जवाब दिन आउँछ नि भन्दै आफ्नो बाटो लाग्छिन्। यता पूर्णिमालाई पनि उनको बुवाले सम्झाइरहेका छन्, तिमी ज्वाइँसँगै जानुपर्छ, ज्वाइँको दुःख सुखमा साथ दिनुपर्छ, ज्वाइँसँगै बस्नुपर्छ भन्दै सम्झाइरहेका छन्। पूर्णिमा भने उनको श्रीमानसँग जान राजी नै छैनन्। त्यस्तो गरिब केटासँग म जान्न, यस्तो सुख शैलमा बस्न छोडेर म त्यस्तो केटासँग जान्छु भन्दै त्यहीँ बसिरहेकी छिन्। उसको गाउँमा गयो भने पनि त्यो जमुना दिदीले मलाई रिस गर्यो भन्ने मलाई लागिरहेको छ भन्दै त्यहीँ बसिरहेकी हुन्छन्। त्यहाँ गएर अहिले म कोठा भाडामा बसेँ भने पनि मलाई साथीहरूले कति खिसी गर्छ भन्दै घमण्डी कुरा गर्न थाल्छिन्। यतिकैमा उनको कान्छी आमा आउँछिन् र भन्छिन्, तिमीले त्यति सोझो ज्वाइँ कहिले खोजेर पनि पाउँदैनौ छोरी, ज्वाइँ एकदम राम्रो हुनुहुन्छ। उनले ज्वाइँ राम्रो भन्दा पूर्णिमाले जवाबमा भन्छिन्, आज मेरी आमा भएको भए यस्तो भन्नुहुन्न थियो, मेरो कान्छी आमा भएको हुनाले यस्तो भन्नुभयो भन्दै मन दुखाउन थाल्छिन्। जे जस्तो भए पनि म यो घरबाट बाहिर जान्न भन्दै उनीहरूलाई नै नराम्रो देख्दै त्यहीँ बसिरहन्छिन्। आमा बुवाको कुरा नै खाँदिनन् पूर्णिमा। दर्शकवृन्द, यता भुन्टीको आमाले भने भुन्टीलाई खोजिरहेकी छिन्। यता भुन्टीको दाई र बुवाले पनि भुन्टी कहाँ गयो होला भन्दै भुन्टीलाई खोज्न भनेर भुन्टीको कोठातिर लाग्छन्। खोज्ने क्रममा भुन्टीका बाबा र दाईले एकजना नर्सलाई सोध्छन्, यहाँ एकजना बिरामी थियो नि कहाँ गयो भनेर। नर्सले जवाफमा भन्छन्, उहाँलाई त सबैजना मिलेर लगेर जानुभयो, सबै कागजपत्र पनि लिएर जानुभयो, हामीले 2-4 दिन रेस्ट गर्न दिनुहोस्, 2-4 दिन उपचार गरौँ भनेर भनेका थियौँ, सबैजना मिलेर जबरजस्ती उहाँलाई यहाँबाट लिएर जानुभयो भनेर जवाफमा भन्छन्। हामीले भोलि केही भयो भने हामी जिम्मेवार छैनौँ भनेर भनेका थियौँ, तर उहाँहरूले जबरजस्ती केही भयो भने हामी आफै जिम्मेवार भनेर लिएर जानुभएको छ। टोकलीलाई ज्वाइँले किन यस्तो गरेको होला भनेर मनमा पर्छ र उनी आफ्नो बहिनी ज्वाइँको घरमा जाने निदो गर्छन् र त्यतातिर लाग्छन्। बुवा पनि जान खोज्छन्, तर बुवालाई भने टोकलेले आमाको साथी बस्नु भनेर हस्पिटलमै छोडिदिन्छन् र टोकले भने बहिनी ज्वाइँको घरतर्फ लाग्छन्। दर्शकवृन्द, यता भूमिकाले भने भुन्टीलाई अनेक थरी आरोप लगाउँदै झम्टिन पुग्छिन् र बाँधिरहेकै अवस्थामा भुन्टीलाई पिट्छिन्। यतिकैमा टोकले त्यहाँ आइपुग्छन् र भूमिकालाई एक झापट हान्छन्। मेरो बहिनीलाई यस्तो अवस्था पारेर हान्ने तोक्को थाङ्नी होस् माग्नी होस् भन्दै मजाले झपार्छन्। भुन्टीको दाइले पनि भूमिकालाई पर उछिटिने गरी मजाले कचाड्छन्। यतिकैमा भीम आउँछन् र भूपेन्द्र पनि। भूपेन्द्र भने आफ्नो जेठो दाई लिन गएका थिए र उनीहरू बाटोमा कुरा गर्दै आइरहेका छन्। जेठो दाइले भुन्टीको विषयमा बोल्दै, भुन्टीको पक्षमा बोल्दै, भुन्टी त्यस्तो सोझो मान्छेले कसरी यसरी यस्तो गर्न सक्छ, तँलाई के लाग्छ भन्दै भूपेन्द्रलाई सोध्छन्। यस्तो सोझी बुहारीले यस्तो गर्नै सक्दैन, यदि गरिहाल्यो भने चाहिँ उनलाई पनि कारबाही गर्नुपर्छ है भन्दै गफ गर्दै आइरहेका हुन्छन् दाजुभाइ। भूमिकाले भने दाईहरू चाँडै आउँदैनन् भन्दै भुन्टीलाई यातना दिइरहेकी हुन्छन्। यस क्रममा यो सबै घटनाहरू घटिसकेको हुन्छ। टोकलेले भूमिकालाई गचाड्दाखेरि उनी भीमको काखमा ठोकिन पुग्छन्। भूपेन्द्र र भूपेन्द्रको दाई भने भुन्टीलाई बाँधिरहेको अवस्थामा देखेर छक्क पर्छन् र यतिकैमा आजको एपिसोड सकिन्छ। दर्शकवृन्दहरू, यो अवस्था देखेर भूपेन्द्र र भूपेन्द्रको दाईले भूमिका र भीमलाई के सोध्छन् होला त? कि भुन्टी र भुन्टीको दाई मिलेर यो सब षड्यन्त्र रचेको भन्ने सोच्लान् त? यी सबै कुरा थाहा पाउनको लागि अर्को भाग हामीले कुर्नुपर्ने नै हुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद।